कैलालीको धनगढीमा रहेको सेती अञ्चल अस्पतालमा 23 जना विशेषज्ञ डाक्टरको दरबन्दी छ, तर 12 जना चिकित्सकको दरबन्दी रिक्त छ। 6 जना मेडिकल अफिसर पनि दरबन्दीमा छैनन्। 11औं तहका वरिष्ठ फिजिसियनदेखि बाल रोग विशेषज्ञ, वरिष्ठ गाइनोकोलोजिस्ट, वरिष्ठ प्याथोलोजिस्ट, ENT, मानसिक रोग विशेषज्ञ, मुटुरोग विशेषज्ञ र डेन्टल सर्जन रिक्त छ। 9औं र 10औं तहका 12 जना चिकित्सकको दरबन्दी रिक्त रहेको अस्पतालले जनाएको छ। दक्ष चिकित्सक नहुँदा सेवाग्राही मारमा परेका छन्।
क्षेत्रीय हस्पिटलको रूपमा स्थापना गर्ने भन्ने कुरा चाहिँ सम्पूर्ण यो हाम्रो मुख्यमन्त्रीज्यूले भनिसक्नु भएको छ। तर त्यो भनाइलाई र गराइलाई केही फरक हुन्छ। त्यो भन्ने हिसाबले यसलाई चाहिँ सक्दो यो प्रदेश सरकारले हुन्छ अथवा स्थानीय सरकारले हुन्छ, यसलाई यो डक्टरको आवश्यकतालाई छिटोभन्दा छिटो पूर्ति गरिदिनु हुनलाई म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु।
र होइन, अबको दिन त्यस्तो नहोस्, किन अब कति गरिबहरूसँग पैसा हुँदैन। यहाँ जुन वृद्धले पाउने सुविधा जुन छ त्यो पाउनु पऱ्यो, त्यो औषधि राख्नु पऱ्यो उहाँहरूले। सबैसँग पैसा हुँदैन इमर्जेन्सीमा, त्यतिखेर उहाँहरू बाहिर गएर पैसा औषधि लिनुपर्ने अवस्था आएको छ यहाँ। यसरी महँगीमा मान्छे परिराखेको छ र त्यस्तो अवस्था अब नआओस् भन्ने मेरो सुझाव हो।
अत्याधिक बिरामीको चाप हुने भएकाले अस्पतालले दरबन्दी अनुसारको चिकित्सक परिपूर्ति गर्न सरकारसँग माग गरेको छ।
हामीले बिमामा भएको औषधिहरूलाई चाहिँ समावेश गरेका छौँ र त्यो हाम्रो प्रक्रिया, फार्मेसीको प्रक्रिया टेन्डर प्रक्रियाद्वारा हुन्छ। अरू फार्मेसीको जस्तो पड्के हामीले किन्न पाउँदैनौँ र वार्षिक हामीले टेन्डर गर्दाखेरि कुनै औषधिहरू चाहिँ अभाव हुन्छ, कुनै औषधिहरू चाहिँ बढी हुन्छ। त्यसले गर्दा चाहिँ अन्ततिर अथवा बिचमा सप्लाई नभएको खण्डमा चाहिँ ठेकदारबाट आउने औषधिहरू चाहिँ बेला बेलामा अभाव भएको जस्तै अवस्था छ। त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले पटक पटक मन्त्रालयमा पदाधिकारीसँग पनि निर्देशिका जुन फार्मेसीको छ, फार्मेसी सञ्चालन निर्देशिका नै छुट्टै किसिमको बनाइदिएमा चाहिँ सहज हुन्छ।
सेती अञ्चल अस्पतालमा 125 शैय्याको भए पनि अहिले 250 शैय्या राखिएको छ। शैय्याको अभावले बिरामीलाई बेन्चमै राखेर उपचार गर्ने गरिएको छ। व्यवस्थापनको जिम्मा प्रदेश सरकार मातहत आएसँगै अस्पतालमा झन अन्यल थपिएको छ। तेज बोहरा, कैलाली।